रवि लामिछाने विरुद्ध मुद्दा हालेर चर्चामा आएका युवराज सफललाई प्रहरी परिसरमा दुर्व्यवहार गरियो। उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिले दिए स्वीकृति। गृहमन्त्री हुँदा भ्रष्टाचारको फाइल खोल्न खोज्दा षड्यन्त्र भएको रवि लामिछानेको आरोप। तनहुँवासीलाई स्वर्णिम वाग्लेको अपिल, बुथ क्याप्चर हुन सक्छ, तपाईहरूले नै पहरेदार गरिदिनु पर्यो। खास्टाले ढाकेको बिरालो छिट्टै म्याउ गरेको रवि लामिछाने लक्षित। चित्रबहादुर केसीको अर्को टिप्पणी। चितवन 2 मा मक्सिर 4 को जस्तो नतिजा आए फेरि अर्को उपचुनाव हुन्छ। चितवनमा भरम हट्दै गएको छ, जित एमालेको हुन्छ भट्टराईको दाबी। नवनियुक्त परराष्ट्र मन्त्री साउद भन्छन्, प्रधानमन्त्रीको भारत भ्रमणबारे प्रक्रिया थाल्नेछु। एमाले सांसद पन्तले संसदमा सुनाए प्रधानमन्त्री हराएको सूचना। सांसदहरूले हाटा कसेपछि बैठक सकिएपछि मात्रै हाजिरको व्यवस्था मिलाउन माग गरियो। सेती खोज वरपर तारबार लगाउन सांसद भट्टराईको माग। रवि लामिछाने प्रति विश्व पौडेलको टिप्पणी, साइबर सेना राखेर आक्रमण गर्न सक्छन्, हराएर हामी सबैले सबक सिकाउनु पर्छ। सांसदहरूलाई हर्क साम्पाङ राईले दिए चेतावनी। बालेन शाहले जनाए समर्थन। समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्नु सकारात्मक भएको देवेन्द्र पौडेलको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या, प्रदेश संरचना आवश्यक रहेको छैन, खारेज गर्नुपर्छ कमल थापाको भनाई। नेपाल टेलिकमले रोजीरोटी खोसेको भन्दै निष्कासित कर्मचारीद्वारा पुनः बहालीको माग गर्दै धरना गरियो। सेनाको गोर्खा जितगढी मार्ग पदयात्राको टोली पाल्पा पुग्यो। मुगुमा पहिलो पटक अदालती विवाह सम्पन्न गरियो। रामेछापको विमानस्थलमा अवतरणको क्रममा समिट एयरको जहाजको पाङ्रा पञ्चर। समीक्षालाई दीपक राज गिरीको ढाडस, सबै भुलेर अगाडि बढ। सकम्बरी गीत भिडियो सुन्दर तर गलत सन्देश दिने डर पैदा हुँदै सामाजिक सञ्जालमा फिल्म लिक भएपछि जारी टिमले दिए प्रहरीमा उजुरी। अब 3 महिनाको अस्थायी कामदार भिसामा साउदी जान पाइने। देशैभर 241 स्थानका वनमा डढेलो। विश्वकै सर्वाधिक वायु प्रदूषित सहर 1 नम्बरमा आयो काठमाडौँ। थप 99 जनामा कोरोना संक्रमण पुष्टि, 377 जना सक्रिय संक्रमित। हतगढी सहित प्रहरी घेरामा रहेका उत्तर प्रदेशका पूर्व सांसदको गोली हानी हत्या प्रकरण पछिल्लो अपडेट। हत्यामा संलग्न 3 जना पक्राउ। दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 साल वैशाख 4 गते सोमबार, इस्वीसम्म 2023 अप्रिल 17 तारिक। यसैगरी आज वैशाख कृष्ण द्वादशी तिथिसँगै सोम प्रदोष व्रत पनि रहेको छ। विशेष गरी देश तथा विदेशमा घटेका घटना, उपचुनाव विशेष समाचारहरू। दर्शकबिन उपचुनाव नजिक्दै गर्दा विभिन्न नेताहरूको भागदौड अनि टीका टिप्पणी सुरु भएको छ। आजको समाचारमा यो विषयलाई समेट्नेछौँ। राजनीति खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन सकेसम्म छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस् शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। प्रहरी परिसरमा युवराज सफललाई दुर्व्यवहारको प्रसङ्गबाट। जिल्ला प्रहरी परिसर काठमाडौँको परिसरमा सिन्धुलीका युवराज पौडेल सफललाई एउटा समूहले दुर्व्यवहार गरेको बताइएको छ। रासोपाका सभापति रवि लामिछानेका समर्थकहरूले उनलाई दुर्व्यवहार गरेको बुझिएको छ। युवराजले लामिछानेको नागरिकता विवादमा सर्वोच्चमा मुद्दा दायर गरेका थिए। आइतबार सफलले आफूलाई गाली गरेको भन्दै एक युवती प्रहरी कहाँ गएकी थिइन्। उनको आरोप रहेको थियो, अन्तर्वार्ता लिन बोलाउँदा सफलले मलाई गाली गरे। युट्युब च्यानल सञ्चालन गर्ने ती युवतीलाई प्रहरीले गाली बेइज्जती मुद्दा प्रहरीमा दर्ता नहुने भन्दै अदालत जान आग्रह गरेको थियो। त्यतिबेला सफल पठाउ चढेर टेकु परिसरमा पुगे। प्रहरी कार्यालयमा पुग्न साथ रविका समर्थकले उनलाई दुर्व्यवहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। सफल एसएसपी दानबहादुर सरलाई भेट्छु भन्दै त्यहाँ पुगेका थिए। त्यसबेला सबैले घेरेर उनलाई दुर्व्यवहार गरेको बुझिएको छ। प्रहरी अधिकृतहरूले आक्रमणको प्रयास भएपछि सफललाई त्यहाँबाट अन्त लगेको देखिएको छ।
आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृति दिएका छन्। आगामी वैशाख 10 गते बारा 2, तनहुँ 1 र चितवन 2 मा उपनिर्वाचन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिसमा राष्ट्रपति पौडेलले सेना परिचालन गर्न स्वीकृति प्रदान गरेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री ज्यूको पत्रको आधारमा वैशाख 10 गते हुने उपनिर्वाचन कार्यमा नेपाली सेना परिचालन गर्न नेपालको संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गर्नु भएको छ। गत मक्सिर 4 को चुनावमा तनहुँ 1बाट तत्कालीन काङ्ग्रेस नेता रामचन्द्र पौडेल, चितवन 2बाट राजसपा सभापति रवि लामिछाने र बारा 2बाट तत्कालीन जसपा नेता रामसाई प्रसाद यादव प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। पौडेल गत फागुन 25मा राष्ट्रपति र यादव चैत 3मा उपराष्ट्रपति बनेका थिए भने लामिछानेको नागरिकता मुद्दामा सर्वोच्चले उनको पद बदर गरेको थियो। वैशाख 10 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म यी तीन क्षेत्रमा मतदान हुने कार्यतालिका रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू गृहमन्त्री हुँदा बलियोसँग खुट्टा टेकेको कारणले आफू विरुद्ध षड्यन्त्र भएको आरोप लगाएका छन्। तनहुँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले अहिलेसम्म भएका भ्रष्टाचारको फाइल खोलेरै छोड्ने बताएका छन्। उनले भने, मैले संसदमा बोल्दा भनेको थिएँ भ्रष्टाचारको कुनै पनि कालखण्डको फाइल खुल्छन् भनेर। गृहमन्त्री हुँदा भनेको थिएँ, मैले जब खुट्टा दह्रो टेकेपछि धेरै ठाउँ हल्लियो, त्यसको पराकम्पहरू अझै पनि आइरहेका छन्। चाहे चुनावको अघिल्लो दिनसम्म पनि त्यसको पराकम्प आउनेछ। उनले उपनिर्वाचनमा धाँधली हुन सक्ने भएकाले प्रधानमन्त्री र गृहमन्त्रीको ध्यानाकर्षण गराएका छन्। लोकतन्त्रमा जनताले जसलाई मत दिने उसले नै जित्ने उनको दाबी रहेको छ। उनले भने, हामी काम नभएर राजनीतिमा आएका होइनौँ, भएका सारा काम छोडेर यो अभियानमा आएका छौँ। यो यात्रामा तपाईँले साथ दिनु भएमा 5 वर्षमा राजनीतिले कोर्स परिवर्तन गर्नेछ। उनले योग्य मान्छेहरूलाई लिएर अगाडि जाने भएकाले आगामी स्थानीयदेखि सङ्घीय निर्वाचनको लागि तयार भएर बस्न आग्रह गरेका छन्। उनले उपनिर्वाचनमा एकको बदला 3 बनाएरै छाड्ने दाबी पनि गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँ 1 का उम्मेद्वार स्वर्णिम वाग्लेले वैशाख 10 को उपचुनावमा बुथ क्याप्चर हुन सक्ने बताएका छन्। तनहुँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले आफ्ना प्रतिस्पर्धीहरू रन्थनिसकेको टिप्पणी गरेका छन्। उनले भने, तपाईहरूले घन्टी चिन्हलाई दिनुभएको मत एउटा पनि दुरुपयोग नहोस्, तिनको हामीले संरक्षण गर्न सकौँ। मतदान सकिएपछि मतदान केन्द्रसम्म ल्याएर मत नगनेसम्म जनताले नै त्यसको पहरेदारको भूमिका खेल्नको लागि स्वर्णिम वाग्लेले आग्रह गरेका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्र रुजु गर्न विदेशी कम्पनीलाई ठेक्का दिनु आपत्तिजनक रहेको बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष केसीले राष्ट्रिय परिचय पत्र जस्तो संवेदनशील विवरण रुजु गर्न हतार हतार विदेशी कम्पनीलाई ठेक्का दिने निर्णय आपत्तिजनक रहेको बताएका छन्। पुराना पार्टीहरूले कमजोरी गरे भनेर उदाएका नयाँ पार्टीहरूले पनि जनतालाई झुक्काएको केसीको दाबी रहेको छ। नयाँ आएका पार्टीहरूले नयाँ चिज ल्याउने भए भनेर नेपाली जनताले हेर्दाखेरि खास्टाले ढाकेको बिरालो छिट्टै म्याउ गर्यो, यस्ता प्रवृत्तिलाई छोड्न हुँदैन केसीले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री हुँदा राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका विषयमा जैविक विवरण रुजु गर्ने जिम्मा फास्ट ट्र्याकबाट विदेशी कम्पनीलाई दिएको विषय पनि सार्वजनिक भएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव योगेश भट्टराईले चितवन क्षेत्र नम्बर 2 मा गत मक्सिरको जस्तो परिणाम आए फेरि उपचुनाव हुन सक्ने बताएका छन्। गत मक्सिर 4 को संसदीय निर्वाचन चितवन 2बाट राजसपा सभापति रवि लामिछाने विजयी भएका थिए, तर उनी नागरिकता सम्बन्धी विवादमा पदमुक्त भएपछि यही वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनमा रवि पुनः उम्मेद्वार बनेका छन्। सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने उम्मेद्वार रहेका छन्। चुनाव प्रचारका लागि चितवन आएका एमाले सचिव भट्टराईले प्रेस चौतारी नेपालसँग भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा राजसपाका सभापति रवि लामिछानेले देशको कानुन उल्लङ्घन गर्दा चितवन 2 मा उपचुनाव गर्नु परेको बताएका छन्। अहिले पनि चितवन 2 मा विगतको जस्तो नतिजा आए फेरि दोस्रो पटक उपचुनाव हुनेछ नेता भट्टराईको दाबी रहेको छ। यहाँका जनतालाई दुःख दिने काम गर्नु हुँदैन, मतदाताको केही पनि दोष रहेको छैन, दोष त आफ्ना कागजात ठिकसँग नराख्नेको रहेको छ, जानी जानी गल्ती गरेको हो, समाजलाई ढाकेको समेत उनले आरोप लगाएका छन्। उनले मक्सिर 4 मा भएको गल्तीलाई जनताले वैशाख 10 मा सच्याउनु पर्ने समेत बताएका छन्।
नवनियुक्त परराष्ट्र मन्त्री एनपी साउदले आगामी दिनमा पनि विश्वभरका देश र छिमेकी मुलुकहरूसँग सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजाने बताएका छन्। आइतबार शपथ लगतै पदभार ग्रहण गर्दै उनले यस्तो बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणको कुरा आइरहेको छ, त्यसको गृह कार्यको लागि तपाईँको मात्रै शपथ गराइएको हो र भन्ने चर्चा छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने त्यो पनि एउटा कारण हुन सक्छ, त्यसमा छलफल अगाडि बढाउँछौँ। भर्खरै कार्यालय आएको छु, सचिवज्यूहरूसँग ब्रिफिङ लिन्छु, त्यसपछि मात्रै थाहा हुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैशाखभित्र भारत भ्रमण जाने तयारी गरिरहेका छन्। सोही अनुसार हिजो उनले परराष्ट्र मन्त्रीका रूपमा साउदको शपथ गराएका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हराएको सूचना दिएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले यस्तो सूचना सुनाएका छन्। उनले भने, नागरिकताको नाम पुष्पकमल दाहाल, चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरि राख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उनले अन्तिम पटक बालुवाटार छेउछाउ देखिएको भन्दै व्यङ्ग्य गरेका छन्। उनले भने, उहाँ केही दिन अघि प्रतिनिधि सभाको बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छाडेकाले उहाँलाई फेला पार्ने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला, सांसद पन्तको कटाक्ष रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले हाजिर गरेर हिँड्ने प्रवृत्तिको विरोध जनाएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, संसदको एउटा बैठक सञ्चालन गर्न लाखौं रुपियाँ खर्च हुन्छ, यहाँ थिति बसाल्ने बहस चल्छ। यो 4 महिनामा आश्चर्यचकित भएको छु। गत 29 गतेको बैठकमा हाजिर गर्ने 165 जना हुनुहुन्थ्यो, बेलुका जम्मा 61 जना। यसलाई चलन चल्तीको भाषामा हाजिर गरेर टाप कस्ने भन्दा रहेछन्। लोकतन्त्र संसदीय गरिमाको कुरा भाषण गर्नेले संसदमा हाजिर गरेर हिँड्नाले समाजमा कस्तो सन्देश जान्छ भन्दै उनले प्रश्न गरेका छन्। उनले भने, म सदनलाई आग्रह गर्न चाहन्छु, बेलुका बैठक सकिएपछि मात्रै हाजिर गर्ने व्यवस्था गरियोस्। म बैठक सकिएपछि मात्रै हाजिर गर्ने घोषणा गर्छु, उनको तर्क रहेको थियो। नेकपा एमालेकी सांसद विद्या भट्टराईले सेती खोज वरपर तार लगाउन सरकारको ध्यानाकर्षण गराएकी छिन्। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै भट्टराईले सेती नदीको खोजमा परेर वर्षौं धेरै मानिसहरूले ज्यान गुमाउन परेको बताउँदै तारबार लगाउन सरकारसँग माग गरेकी हुन्। भूगर्भविदहरूले पनि सेती नदीले निष्ठ भविष्यमा जुनसुकै खालको जोखिम पुर्याउने खतरा रहेको बारे सरकारलाई ध्यानाकर्षण गराएको बारेमा पनि भट्टराईले स्मरण गराएकी छिन्। दुखद घटना हुँदा हामी केही संवेदनशील बन्छौँ, अब पुरानो हुँदै जान्छ, हामी बिर्सँदै जान्छौँ, उनले भनिन्। सेती नदीलाई संरक्षण गर्नका लागि योजना बनाउने विषयमा पटक पटक संसदमा आवाज उठे पनि सरकारले ध्यान नदिएको उनको आरोप रहेको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्व पौडेलले चितवनका जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हराउन आह्वान गरेका छन्। लामिछानेले स्टन्ट गरेको भन्दै उनले वैशाख 10 को उपनिर्वाचनमा हराएर सबक सिकाउनु पर्ने बताएका छन्। काङ्ग्रेस नेता समेत रहेका पौडेलले फेसबुकमा लेखेका छन्, जनमतको कदर गर्नुपर्छ, तर गएको निर्वाचनमा चितवनमा गठबन्धनले उठाएका उम्मेद्वारहरू डाक्टर सूर्यकान्त घिमिरे, डाक्टर भोजराज अधिकारी, डाक्टर विश्व पौडेल म आफैले हार्नु पर्यो। उमेश श्रेष्ठ जसले धेरैलाई रोजगारी दिनुभएको छ हार्नुभयो। हामीले हार्दा कस्ता क्षमतावानले जिते जग जाहेर रहेको छ। उनले गोजीमा नागरिकता नहुनेले देश बनाउँछु भन्ने गफमा जनता भुलेको टिप्पणी समेत गरेका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले कोशीको पानी धरान ल्याउने प्रोजेक्टमा बजेट नपरे धरानमा सांसदहरूलाई निषेध गर्ने चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत मेयर राईले भनेका छन्, यसपालिको बजेटमा कोशीको पानी ल्याउने प्रोजेक्ट परेन भने माननीय ज्यूहरूलाई धरानमा निषेध गरिनेछ। तल तीन कुनेमै बोर्ड राखिनेछ फोटो सहितको, ख्याल नठान्नुहोला। यो फेसबुक चलाउने मान्छे धरानको नगर प्रमुख हो भन्ने पनि नभुल्न उनले आग्रह गरेका छन्। राईको यो अभिव्यक्तिमा काठमाडौँ महानगरका मेयर बालेन शाहले पनि समर्थन जनाएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेलले यस वर्ष समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्नु सकारात्मक भएको बताएका छन्। आइतबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आफू शिक्षा मन्त्री हुँदा छपाई गर्ने मेसिन, कागज लगायतका सामग्री समयमा नै व्यवस्थापन गर्नका लागि ध्यान केन्द्रित गरेकाले अहिले समयमा नै पाठ्यपुस्तक विद्यार्थीको हातमा पुग्न सफल भएको र त्यो सकारात्मक भएको बताएका छन्। उनले तत्कालीन अवस्थामा 4वटा नयाँ मेसिन किनेको र प्रशासनिक सुधारका लागि ढुवानीको समस्या समाधान गरिएको समेत दावी गरेका छन्। 10 वर्षमा नेपालको शिक्षालाई गुणात्मक सुधारका लागि चालिएको कदमलाई अघि बढाउन सके नेपालको शिक्षा विश्व स्तरकै हुने पनि उनको दावी रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएको छ। भाइरल ज्वरोका कारण स्वास्थ्यमा केही समस्या आएको फेसबुक मार्फत उनले जानकारी गराएका छन्। उनले भनेका छन्, अहिले म एन्टिबायोटिक औषधि खाएर निवासमै आराम गरिरहेको छु। तनहुँ, चितवन र बारामा वैशाख 10 गते हुने उपनिर्वाचनमा हाम्रा पार्टीका उम्मेद्वारहरूको चुनावी अभियानमा सहभागी हुने मेरो इच्छा रहेको थियो, तर अहिले म ती कार्यक्रमहरूमा सहभागी हुन सकिरहेको छैन। स्वास्थ्यमा समस्या आएपछि वैशाख 10 गते हुने उपनिर्वाचनमा पार्टीका उम्मेद्वारहरूको चुनावी अभियानमा सहभागी हुन नसकेको उनले फेसबुक मार्फत जानकारी गराएका छन्। स्वास्थ्य अवस्था ठिक भएपछि उपयुक्त समयमा सबैलाई भेट्न आउने बताउँदै तिनैजना उम्मेद्वारहरूलाई विजयीको शुभकामना दिएका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकको आर्थिक अवस्था डरलाग्दो रूपमा धरायासी हुनेतर्फ गइरहेको तर सत्तासीन दलहरू यसतर्फ उदासीन भएको आरोप लगाएका छन्। गम्भीर रूपमा बहस छलफल हुनुपर्ने विषयमा भन्दा सत्ता केन्द्रित फोहोरी खेलमा मात्र दलहरू लिप्त हुनु दुर्भाग्यपूर्ण भएको थापाको ठहर रहेको छ। हिजो केन्द्रीय पदाधिकारी र जिल्ला अध्यक्षहरूसँगको भर्चुअल बैठकलाई सम्बोधन गर्दै थापाले प्रदेश संरचना आर्थिक रूपमा खर्चिलो र बोझ भएको भन्दै यस्तो सेतो हात्ती मुलुकलाई आवश्यक नभएको जिकिर गरेका छन्। मुलुकमा सबै क्षेत्रमा व्यथिति र विसङ्गति हाबी भएको भन्दै थापाले सस्तो लोकप्रियता र ताली भन्दा यथार्थमा गएर मुलुकको चुनौती समाधान गर्न सबै राष्ट्रवादी, प्रजातान्त्रिक र हिन्दूवादी शक्ति एक ठाउँमा हुनुपर्नेमा जोड दिएका छन्। नेपाल टेलिकमले 217 जना प्राविधिक सहायकलाई कामबाट हटाएको भन्दै विरोध प्रदर्शन भएको छ। हिजो दिउँसो टेलिकम बाहिर निष्कासित कर्मचारीहरूले विरोध प्रदर्शनसहित धरना दिएका हुन्। उनीहरूले लामो समयसम्म काम गरेका कर्मचारीहरूलाई सरकारी निकायले स्वइच्छाचारी ढङ्गबाट हटाएको भन्दै पुनः बहालीको माग गरेका छन्। प्रदर्शनका क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रदर्शनकारी भीमबहादुर खड्काले नेपाल टेलिकममा कार्यरत 217 जना प्राविधिक सहायकहरूलाई टेलिकमले स्वइच्छाले हटाएको र पुनः बहालीको माग गर्दै आन्दोलनमा उत्रिनु परेको जानकारी दिएका हुन्। उनले 15 वर्ष लामो समयसम्म टेलिकममा काम गरेका कर्मचारीहरूलाई हटाउनु भनेको उनीहरूको रोजीरोटी खोज्नु रहेको बताएका छन्। उनले कर्मचारीहरूको पुनः बहाली नगरिकन आन्दोलन बन्द नगर्ने चेतावनी समेत दिएका छन्। उनले रोजगारीको ग्यारेन्टीको विषय संविधानको हक भएको उल्लेख गर्दै रोजगारी गरिरहेका कर्मचारीलाई सरकारी निकायले निकाल्नु गलत भएको बताएका छन्। उनले लिखित माग सम्बोधन नभएपछि बाध्य भएर धरना दिनु परेको समेत बताएका छन्। नेपाली सेनाले निकालेको प्रथम ऐतिहासिक गोर्खा जितगढी मार्ग पदयात्राको टोली पाल्पा पुगेको छ। गत चैत 29 गते गोर्खाबाट पदयात्रामा निस्किएको टोली नेपाल एकीकरणको समयमा प्रयोग भएका गोर्खाबाट पश्चिमतर्फको मार्ग पछ्याउँदै पाल्पा पुगेको छ। नेपालको राष्ट्रिय झण्डाको साथमा पुरानो गोरख र जितगढी लडाईँमा सहभागी गुरुबक्स गुल्माको झण्डा बोकेर बाजागाजासहित स्याङ्जाको चापाकोट 6 साँखर हुँदै केलादी घाटबाट पाल्पा प्रवेश गरेको हो। टोलीलाई केलादीमा पञ्चेबाजासहित फुलमालाले स्वागत गरिएको छ। मुगुमा पहिलो पटक अदालती विवाह कोर्ट म्यारेज भएको छ। यसअघि परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज अनुसार विवाह हुँदै आएकोमा पहिलो पटक अदालत मार्फत कानुनी प्रक्रिया पूरा गरी विवाह भएको छ। सोरु गाउँपालिका 7 शिव गाउँका 70 वर्षीय प्यारीलाल काफ्ले र खत्याड गाउँपालिका 4 का 42 वर्षीय जानकी रोकाएबीच हिजो जिल्ला अदालत मुगुमा विवाह सम्पन्न भएको छ। आफूहरूबीच 28 वर्षको फरक भए पनि आफू कसैको दबाव तथा लोभमा नपरेको जानकारी रोकाएले दिएकी हुन्। विवाहको कानुनी प्रक्रिया पूरा गरी जिल्ला न्यायाधीश दिलकुमार बर्देवाले विवाह जोडीलाई प्रमाणपत्र प्रदान गरेका छन्। न्यायाधीश बर्देवाले जिल्लामा पहिलो पटक अदालती विवाह सम्पन्न भएको जानकारी दिएका छन्। काफ्लेकी श्रीमतीको 2077 असोज 18 मा निधन भएको थियो भने रोकायाले गत पुस 4 मा श्रीमानसँग सम्बन्ध विच्छेद गरेको बुझिएको छ। दुवैजनाको सहमति र साक्षीहरूको उपस्थितिमा अदालती विवाह सम्पन्न भएको जिल्ला अदालत मुगुका श्रेष्ठदार गोविन्द आचार्यले जानकारी दिएका छन्। 70 वर्षको उमेरमा अदालती विवाह गरेपछि गमगढी बजारमा नयाँ जोडी हेर्नेको भिड लागेको थियो।
आइतबार लुक्लाबाट उडेको समिट एयरको जहाज रामेछाप विमानस्थलमा अवतरणको क्रममा दुर्घटना हुनबाट बचेको छ। अवतरणको क्रममा जहाजको पाङ्रा पञ्चर भएपछि जहाज धावन मार्गको बीचमा अड्किएको हो। रामेछाप नागरिक उड्डयन कार्यालय प्रमुख सरिता पाण्डेका अनुसार लुक्ला रामेछाप उडानमा रहेको समिट एयरको 9N AMG call साइनको जहाजको देब्रेतर्फको पाङ्रा पञ्चर भएको हो। त्यसपछि धावन मार्गको बीचमा जहाज अड्किएको थियो। जहाजमा रहेका चालक दल र सबै यात्रु सकुशल रहेको बताइएको छ। पाण्डेका अनुसार उक्त जहाजले आइतबार लुक्लातर्फ 5वटा उडान गरिसकेको थियो। विमानस्थलमा अड्किएको जहाजलाई पाङ्रा फेरेर पार्किङमा ल्याउनका लागि प्राविधिकहरू जुटेका थिए। लुक्लाको मौसम खराब भएकाले विमानस्थलमा जहाज अड्किए पनि अन्य उडान प्रभावित हुने छैनन्। मौसम बिग्रेकाले हिजो अरू उडान नभएको पनि पाण्डेले जानकारी दिएकी थिइन्। गायिका समीक्षा अधिकारीलाई अभिनेता दीपकराज गिरीले सामाजिक सञ्जाल मार्फत सान्त्वना र हौसला दिएका छन्। अधिकारीले लेखेको एक भावुक स्ट्याटसमा गिरीले उनलाई हिम्मत नहार्न र सबै कुरा भुलेर अगाडि बढ्न सल्लाह दिएका छन्। हाल अस्ट्रेलियामा रहेकी अधिकारीले आइतबार मध्याह्न आफू गलत नभएको र पर्दामा देखाइएका सबै कुरा सही नहुने बताउँदै एक स्ट्याटस पोस्ट गरेकी थिइन्। उनले लेखेकी छिन्, अगाडि बढ्न खोज्छु, मेरा पाइला पछाडि तानिन्छन्, मनभित्रको बहस सुनाउन खोज्छु, हाँसो र मजाकको पात्र बन्छु, आफ्ना नजरहरूलाई कतै भुलाउन खोज्छु, जताततै अँध्यारो देख्छु, मेरो पनि तपाईँको जस्तै भावना अनि मन रहेको छ, मलाई पनि आँसु झर्दा दुख्छ पोल्छ, अब त मेरा हर कुरा अर्थहीन जस्ता हुन थाले, म गलत छैन, म कुनै चरित्रहीन छोरी पनि होइन, पर्दामा देखिएका हर कुरा सही हुँदैनन्, सत्यता मनमा अड्किएर बसेको हुन्छ। उनको एकाएक आएको उक्त स्ट्याटस देखेपछि गिरीले सबैलाई स्पष्टीकरण दिन जरुरी नभएको बताएका छन्। बुझ्न चाहने मान्छेलाई प्राणै त्यागेर दिए पनि नबुझ्ने उनको भनाइरहेको छ। ईश्वरको नाम लिएर अगाडि बढ्ने सुझाव दिँदै अधिकारीको साहस र हिम्मतप्रति आफू सकारात्मक रहेको कुरा पनि उनले आफ्नो भनाइमा उल्लेख गरेका छन्। प्रकाश सपुतको नयाँ गीत आउनु र त्यसले कुनै भाइब्रेसन नल्याउनु यो कसरी सम्भव हुन्छ र एउटा प्रश्न। युट्युबमा रिलिज भएको 24 घण्टाभित्रै टप ट्रेनिङमा आएको सपुतको सकम्बरीले पनि कलाकारिता क्षेत्रमा राम्रै बहस हुन सक्ने देखिएको छ। सकम्बरी एउटा कथा बोकेको गीत हो। कथाको केन्द्रमा रहेकी छिन् फुलमाया नाम गरेकी युवती, जो कलाकार बन्ने सपना बोकेर गाउँबाट सहर छिर्छिन्, तर उनलाई पाइला पाइलामा यस क्षेत्रका पुरुष पात्रहरूले दुरुपयोग गरेको देखाइएको छ। फुलमाया सबैसँग सम्झौता गर्दै आफ्नो जवानीको सौदाबाजी गर्दै सफलताको उकालो चढ्दै जान्छिन्, म्युजिक भिडियो खेल्छिन्, नाम र दाम कमाउँछिन्। फुलमायाबाट सकम्बरी बनेको देखाइएको छ। अन्तमा उनलाई राजनीतिमा समेत अफर आउँछ। राजनीतिमा सकम्बरीको यात्रा अर्को गीतमा प्रस्तुत गर्ने वाचा गरिएको छ। आफ्ना हरेक सिर्जनामा 100% ज्यान भर्न खोज्ने कलाकार हुन् प्रकाश सपुत। उनी गीतका शब्द, सङ्गीत र गायनमा जति मेहनत गर्छन् त्योभन्दा बढी मेहनत र लगानी भिडियोमा गर्ने गर्छन्। गीतका शब्दले भनेका कुराहरू भिडियोबाट उतार्न सक्ने उनमा एउटा खुबी रहेको छ। कहिलेकाहीँ शब्दको भावभन्दा बाहिर गएर पनि भिडियोमा कथा बुन्छन्। यसर्थ उनका गीतहरू सुन्न मात्र होइन, हेर्नका लागि पनि बनाइएका हुन्छन्। सकम्बरी गीतमा शब्द र सङ्गीतको लालित्य रहेको छ। एकै पटकमा जो कसैको मनभित्र पस्न सक्ने मिठो भाका रहेको छ। कर्णप्रिय ध्वनि रहेको छ। प्रकाश सपुतको गायकीमा आफ्नै कालीगढी रहेको छ। समग्रमा गीत उत्कृष्ट रहेको छ। एकपटक सुनेपछि पटक पटक सुनिरहन मन लाग्छ। जति बेला जहाँ पनि सुनेर मन बहकाउन सकिने यो गीत रहेको छ। शब्दको गहिराईमा पस्दा भने सकम्बरी गीतको अवधारणा विवादास्पद रहेको देखिन्छ। कलाकारितामा लाग्न सङ्घर्षरत रहेकी एउटी युवतीको चरित्र र जीवनशैलीलाई लिएर गीतमा अनेक प्रश्नहरू उठिरहेका छन्। दयाहाङ राई र मिरुना मगर अभिनीत फिल्म जारीले बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। फिल्मले राम्रो व्यापार गरिरहँदा टिकटकमा फिल्मका क्लिपहरू छ्यापछ्याप्ती भेटिएका छन्। यसै क्रममा निर्माण टिमले सामाजिक सञ्जालबाट फिल्मको पाइरेसी भइरहेको भन्दै प्रहरी कहाँ उजुरी दिएका छन्। फिल्मका निर्माता मणिराम पोखरेलले आइतबार नेपाल प्रहरी साइबर ब्युरोमा उजुरी दिँदै फेसबुक, टिकटक, युट्युब र इन्स्टाग्राम अकाउन्टको अनुसन्धान गर्न माग गरेका छन्। विभिन्न व्यक्तिहरूले फिल्म हलबाट खिचेर सामाजिक सञ्जाल मार्फत पोस्ट गर्दा निर्माण टिमलाई आर्थिक नोक्सानी भएको उक्त उजुरीमा उल्लेख गरिएको छ। साउदीले 3 महिना अवधिको लागि अस्थायी कामदार भिसा कार्यक्रम ल्याएको छ। यो भिसा बिना कागजात र बिना श्रम प्रक्रिया सजिलै लिन सकिने बताइएको छ। भिसा जारी गर्ने साउदीको कुइवाका अनुसार यो भिसा स्वीकृति भएको दिनदेखि 3 महिनासम्म भिसा वाहकले साउदीमा काम गर्न पाउनेछन्। 3 महिनाको समय सकिएपछि आवश्यकता अनुसार फेरि त्यति नै अवधिको लागि भिसाको म्याद थप्न पाइने व्यवस्था गरिएको पनि बताइएको छ। यो भिसा पाउन रोजगारदाता वा कुइवाका आयुक्तहरूले आवेदन पेश गरेको हुनुपर्छ। यो भिसा मार्फत छोटो समयको कामदार मगाउन चाहने कम्पनी व्यावसायिक रूपमा दर्ता भएको र भिसा माग गरेको समयसम्म सक्रिय रहेको हुनुपर्ने पनि उल्लेख रहेको छ। अस्थायी कामदार भिसा लिएका विदेशी श्रमिकलाई इकामा लिनुपर्ने आवश्यकता हुँदैन। साउदीले यसलाई एउटा कार्यक्रमकै रूपमा लिएको छ। साउदीमा सञ्चालित निजी कम्पनीहरूलाई तत्कालै छोटो समयको लागि विदेशी कामदार चाहिए भर्ती गर्न सजिलो होस् भन्ने हेतुले यो कार्यक्रम ल्याइएको छ। यस्तै यो कार्यक्रमले साउदीकरणको अभियान नीतिगतमा फरक नपार्ने बताइएको छ। साउदीले पछिल्लो समय आफ्नै त्यहीँका नागरिकलाई रोजगारीमा पहिलो प्राथमिकता दिन थालेको छ। यो भिसा कार्यक्रमले त्यो अभियानमा कुनै फरक नपार्ने जानकारी प्राप्त भएको छ। गर्मी सुरु भएसँगै वनमा डढेलो लाग्ने क्रम पनि बढेको छ। डढेलोबाट चुरे क्षेत्रका वन बढी प्रभावित भएका छन्। वन तथा भू संरक्षण विभागको वन डढेलो पहिचान तथा अनुगमनको प्रणालीको तथ्याङ्क अनुसार देशभर 241 स्थानमा वनमा डढेलो लागेको बताइएको छ। यही कारण विश्वकै वायु प्रदूषण धेरै भएको सहरको सूचीमा काठमाडौँ परेको छ। आइतबार वायु प्रदूषण धेरै भएका विश्वका सहरहरूको सूचीमा काठमाडौँ पहिलो नम्बरमा परेको छ। विश्वभरका सहरको वायु प्रदूषणको मात्रा नाप्दै आएको आइक्यू एयरले आइतबार सार्वजनिक गरेको सूचीमा काठमाडौँ सबैभन्दा धेरै वायु प्रदूषण भएको सहरको पहिलो नम्बरमा परेको छ। आइक्यू एयरका अनुसार काठमाडौँ एयर क्वालिटी इन्डेक्स 208 रहेको छ। एयर क्वालिटी इन्डेक्स 183 रहेको थाइल्यान्डको चियाङ माई सहर विश्वको सबैभन्दा प्रदूषण भएको दोस्रो सहरमा परेको छ। पछिल्लो 24 घण्टामा थप 99 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1604 नमुना मध्ये 364 जनाको PCR परीक्षण गर्दा 50 जना र 1240 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जनामा गरी 99 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 377 पुगेको छ भने संस्थागत आइसोलेसनमा 37 जना, आइसियुमा 11 जना र भेन्टिलेटरमा 4 जना उपचाररत रहेका छन्। भारतको उत्तर प्रदेशको प्रयागराजमा पूर्व सांसद अतिक अहमद र अशरफको गोली हानी हत्या गरिएको छ। प्रहरीका अनुसार उक्त हत्यामा संलग्न व्यक्तिहरू पत्रकारको कार्ड भिरेर आएका थिए। गोली हान्ने तिनैजनालाई प्रहरीले तत्काल नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यसैबीच मुख्यमन्त्री आदित्यनाथ योगीले यस घटनापछि विस्तृत विवरण लिएर उच्च स्तरीय बैठक बोलाउँदै उच्च स्तरीय अनुसन्धान गर्न आदेश दिएका छन्। घटनाको अनुसन्धानका लागि 3 सदस्यीय न्यायिक आयोग गठन गर्ने भनिएको छ। प्रयागराज स्थित पुलिसले घटनाबारे बताउँदै भने कानुनी प्रक्रिया पूरा गर्नका लागि उनीहरूलाई मेडिकल जाँचका लागि लैजाँदै गर्दा उनीहरूको हत्या गरिएको छ। उनका अनुसार गोली प्रहार गर्ने तिनैजना मोटरसाइकलमा आएका थिए। यो हमलापछि प्रहरीले अस्पताल नजिकैको क्षेत्रमा आवत जावत बन्द गरेको छ। हत्यामा संलग्न तीनजनालाई नियन्त्रणमा लिए पनि उनीहरूको पहिचान भने प्रहरीले सार्वजनिक गरेको छैन। अतिक अहमदलाई प्रहरी सुरक्षामा गाडीबाट निकालेर मेडिकल जाँचका लागि लगिँदै थियो। यसै क्रममा अस्पताल अगाडि रहेका पत्रकारले अतिक र उनका भाइसँग कुराकानी गर्न लाग्दा अचानक केही व्यक्तिहरूले नजिकैबाट टाउकोमा गोली हानेको देखिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।